सम्पूर्णमा सेवान्य र नमस्कार। र फेरि पनि आज प्रेस गिल्ड मार्फत तपाईँ समक्ष एउटा भिडियो लिएर उपस्थित भइरहेछु। विशेष कारण के को लागि भन्दा चाहिँ यो डोनेसन ड्राइभमा उठाएको रकम नै हामीले बुझाउन लागि चाहिँ हामी विशेष प्रेस मार्फत नै आउने गर्छौँ। विशेष म चाहिँ किन भन्दाखेरि यो एउटा डकुमेन्टको रूपमा बनिन्छ पनि है, मेरो लागि पछिसम्म पनि यो एउटा डकुमेन्टेसन भएर बस्छ। अर्को कुरो यहाँ यसबाट मोबाइल हेर्नु नजान्ने कति व्यक्तिहरू हुनुहुन्छ, उहाँकोमा मोबाइल हुनुहुन्न है, घरमा एउटा बुढोपाकाहरू हुनुहुन्छ, उहाँले घरमा बसेर टिभीमा पनि हेर्नु सक्नुहुन्छ। त्यसको लागि पनि म विशेष प्रेस गिल्ड मार्फत आउने गर्छु। र अगावै म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आजसम्म 36 जनालाई गर्दा पनि उहाँहरूले एक रुपियाँ बिना यो डोनेसन ड्राइभ उठेको रकम बुझाउने प्रेसमा चार्ज लिनुहुन्न है। उहाँहरूलाई अगाडिबाट धन्यवाद दिन चाहन्छु र उहाँको यो श्रेयले एउटा सक्षम फाउन्डेसनलाई धेरै सहयोग पनि पुगेको छ। र आज भने तपाईँहरू समक्ष मुन्ना मगर जो रङ्बुल निवासी हुनुहुन्छ, गोर्खा बस्ती, रङ्बुल गोर्खा बस्ती निवासी मुन्ना मगर, जसको ब्रेस्ट क्यान्सर भएकोले गर्दा धेरै पैसा उहाँलाई I think 68,000 rupees त एउटा क्यामोकै लाग्दो रहेछन् है। र उहाँको आफ्नो घर परिवार समाजबाट पनि सबै जग्गाबाट पैसा भएर पनि नपुग्दा चाहिँ हामी सक्षम फाउण्डेसन अगाडि आएर यो काम डोनेसन गर्ने केही हद तक सहयोग गर्ने एउटा काम गऱ्यौँ र हामीले उहाँलाई आज केही रकम बुझाउनेछौँ। र यो चाहिँ माध्यम मात्रै हामी सक्षम फाउण्डेसन हो है। दार्जिलिङवासीलाई अझै पनि म भन्न चाहन्छु धेरै धेरै धन्यवाद छ। तपाईँहरूको सहयोगले आजसम्म 36 जनालाई यो सहयोग पुग्न गयो है। कति ठुलो कुरा हो यो एउटा है। हामी चाहिँ एउटा सक्षम फाउण्डेसन गीत गाउने एउटा टोली छ, त्यो त एउटा माध्यम मात्र हो, तर यो सबै then पैसा जति पनि दिनुहुँदैछ तपाईँहरूले गर्दा र हामी सक्षम फाउन्डेसनबाट पनि र घरको परिवारको पक्षबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आज उहाँलाई बुझाउने रकम छ 50,340 रुपियाँ। यो चाहिँ आज उहाँको छोरी र भाउजू आउनुभएको छ। उहाँ बिरामीको नै खुदको छोरी हुनुहुन्छ, जेठी छोरी। उहाँलाई चाहिँ आज यो हस्तान्तरण गर्नेछौँ। र यसको लागि यो पैसा उठ्नुमा हाम्रो दार्जिलिङ म्युनिसिपालिटीले जुन जग्गा दिनुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र भन्दै आजको यस रकम 50,340 रुपियाँ उहाँको छोरीलाई हस्तान्तरण गर्दछु। धन्यवाद।
नमस्ते सबै दार्जिलिङवासीहरूलाई, अनि तपाईँहरूको साथ सपोर्ट अनि यता म्युनिसिपालिटी सबैलाई पनि साथ सपोर्ट माया दिनुभएकोमा चाहिँ एकदम धेरै धेरै धन्यवाद छ।